बुहारीको भाग्य न घरमा सुख न माइतमा मायाको पार्ट 2 हो यो। पार्ट 1 हेर्नु भएको छैन भने गएर हेर्नुहोला अनि बल्ल यो कन्टिन्यू गर्नुहोला। सुन्तलीले गरुङ्गो बारी बिसाएर आँगनमा के टेकेकी थिइन्। सासु वज्रपात बुढी बरेन्डाबाट गिद्धले शिकार हेरे झैं हेरिरहेकी थिइन्। सुन्तलीको निधारबाट पसिना होइन, विवशता चुहिरहेको थियो। माइतबाट फर्कदा मुहारमा हुनुपर्ने चमकको सट्टा आँखामा डर थियो। सुन्तलीले सासूको खुट्टा ढोगिन्। सासूले आशीर्वाद दिनुको सट्टा सिधै सुन्तलीको झोलातिर आँखा लगाइन्।
ल ल भित्र आइज। अनि तेरो दाजु भाउजूले के के कोसेली पठाए त? अस्ति नै ज्वाइँले पठाएको घिउको बदलामा पक्कै राम्रो कुरा हालिदिए होला नि।
सुन्तलीको मुटु काप्यो। माइतबाट आमाले लुकाएर दिएको त्यो सानो पोको, जसमा अलिकति सिन्की र एउटा पुरानो चोलो थियो, निकाल्न उनलाई लाज लाग्यो। सुन्तलीले डराउँदै त्यो पोको सासूको अगाडि राखिन्। सासूले पोको खोलिन्। भित्रको सामान देखेपछि उनको अनुहारको रङ बदलियो।
हे भगवान, के हो यो सिन्की? त्यो पनि यति थोरै, अनि यो पुरानो चोलो? यो त तेरो आमाले दसैँमा लगाउन नसकेर थोत्रो भएपछि तँलाई दिएको होइन? मेरो छोराले रगत पसिना बगाएर कमाएको पैसाले किनेको कोसेली लिएर गइस् र बदलामा यो फोहोर लिएर आइस्। थुक्क, तेरो माइतीको इज्जत।
सुन्तलीले शिर झुकाइन्। छेउमै उभिएका उनका श्रीमानले पनि आमाकै पक्ष लिँदै भने,
ए, यस्तो कवाडी सामान किन बोकेर ल्याए कि? बाटोमै फालिदिएको भए नि हुन्थ्यो नि, बेइज्जत मात्र।
माइतबाट आएको 1.5 महिनापछि सुन्तलीको महिनावारी रोकियो। बिहान उठ्दा बान्ता हुने, रिङ्गटा लाग्ने हुन थाल्यो। यो खबरले घरमा खुसी ल्याउनु पर्ने थियो, तर सुन्तलीको लागि यो अर्को सजाय बन्यो। एक बिहान सुन्तलीले गाई दुहुँदै गर्दा गन्धले बान्ता गरिन्। उनी थचक्क भुइँमा बसिन्। सासू भान्साबाट कराउँदै आइन्।
ए, के भो फेरि बिहान बिहानै अलच्छिना स्वर किन निकाल्दैछस्?
सुन्तलीले भनिन्,
आमा, मलाई साह्रै गाह्रो भयो, पेटमा केही अटिएन।
सासूले मुख बिगार्दै भनिन्,
हेर हेर, गाउँका अरू आइमाईले बच्चा जन्माएका छैनन् र? हामीले पाँच पाँचवटा पाउँदा भारी बोकेर पाएका थियौँ। तँलाई चाहिँ एउटा जाबो पेटमा आउँदा महारानी बन्नु पर्ने। यो बान्ता गर्ने नाटक पारेर काम ठग्ने विचार होला। जा त्यो गोठ सफा गर, गोबरको गन्धले आफै बान्ता ठिक हुन्छ।
सुन्तलीले आँसु पुस्दै बान्ता रोकेर गोबर सोरिन्। दसैँ आयो, घरमा खसी काटियो। सुन्तलीले दिनभरि मासु पकाइन्, भुटन बनाइन्। सबैजनाले अगाडि बसेर पेटभरि मासु भात खाए। राति 10 बजे सुन्तली भान्सामा पस्दा डेक्चीमा केवल हड्डी र रसा मात्र बाँकी थियो। मासुका राम्रा टुक्रा सासूले नन्दको लागि भन्दै अलग्गै कचौरामा लुकाएकी थिइन्। सुन्तलीले भातमा त्यही रसा हालेर खाँदै थिइन्। हरि भित्र पसे।
ए सुन्तली, त्यो लुकाएर राखेको मासु अलिकति तताएर ले त, रक्सीसित सितन पुगेन। हजुर, त्यो त आमाले नन्दलाई भोलि बिहान भनेर राखिदिनु भएको छ। मलाई त मासु नै पुगेन, हड्डी मात्र चपाउँदैछु।
हरि झर्किए।
हेत्तेरिका, आफू नखाएर भए पनि लोग्नेलाई खुवाउनु पर्छ भन्ने बुद्धि छैन तेरो। अनि मासु नखाएर के हुन्छ? साग छँदैछ त तँलाई। गर्भवतीले धेरै मासु खाए बच्चालाई अपच हुन्छ।
हरिको यो बोलीले सुन्तलीको मन चसक्क भयो। गर्भ 5 महिनाको भयो। गाउँको स्वयंसेविकाले सुन्तलीलाई भनिन्, बहिनी, तिम्रो अनुहार पहेँलो छ त, रगतको कमी भयो। बजार गएर भिटामिन र क्याल्सियम किनेर खाऊ है, नत्र आमा र बच्चा दुवैलाई खतरा हुन्छ। बेलुका सुन्तलीले हरिसँग 500 रुपैयाँ मागिन्।
अस्ति भर्खरै तरकारी किन्न पैसा दिएको होइन, कहाँ सिद्धाइस्? हजुर, त्यो त तरकारीमै सकियो, मलाई औषधि किन्नु पर्यो, रिङ्गटा लाग्छ।
सासूले कुरा सुनिन् र बीचमा बोलिन्,
के को औषधि हो फेरि? हामीले कहिले औषधि खाएनौ त? हाम्रा छोराछोरी भएनन् र? यो डाक्टरहरूले पैसा लुट्न जे पनि भन्छन्। बरु बारीको सिस्नो टिपेर खा, त्यसैले रगत बढाउँछ। 500 रुपियाँले त हरिलाई नयाँ सर्ट आउँछ हौ।
हरिले आमाको कुरामा टाउको हल्लाएर पैसा दिएनन्। सुन्तलीले त्यो रात पानी मात्र पिएर सुतिन्। गर्भवती सुन्तलीलाई आरामको खाँचो थियो, तर नन्द सुषमा फेरि माइत आइन्। नन्दले आउँदा महँगो सारी र फलफुल ल्याएकी थिइन्, तर सासु र हरिको लागि मात्र। एक दिन नन्दले भनिन्,
भाउजू, मेरो खुट्टा दुखिरहेछ, अलिकति तेल लगाइदिनु त।
सुन्तली आफै सुन्निएको खुट्टा लिएर बसिरहेकी थिइन्, तैपनि उठेर नन्दको खुट्टा मिच्न थालिन्। मिच्दा मिच्दै सुन्तलीलाई रिङ्गटा लाग्यो र उनी नन्दको खुट्टामाथि नै ढलिन्। नन्द चिच्याइन्,
आमै, भाउजू, के गर्नु भएको? मेरो खुट्टा भाँचिएला नि। कस्तो होस नभएको मान्छे तपाईँ त।
सासू दौडेर आइन् र सुन्तलीलाई उठाउनुको सट्टा हप्काइन्।
तैँले मेरी छोरीको खुट्टा भाँच्न खोजेकी होस्?
सुन्तलीले रुँदै भनिन्,
होइन आमा, मलाई रिङ्गटा लागेर।
सासूले भनिन्,
बहाना नबना है, तँलाई मेरी छोरी आएको देखि सहदिनस्, जा पर हट।
गर्भ बढेसँगै सुन्तलीलाई भोक पनि बढ्न लाग्यो। एक दिन दिउँसो घरमा कोही नहुँदा उनले अलिकति चिउरा र सक्खर डब्बाबाट झिकेर खाइन्। सासू आएपछि डब्बा हेरेर थाहा पाइन्। सासूले गाउँले सुन्ने गरी आँगनमा उभिएर भनिन्,
ल हेर, घरमा मुसा पस्यो भन्ठानेको त आफ्नै बुहारी मुसा रहेछ। लोग्ने नहुँदा लुकी लुकी मिठो मसिनो घिच्ने, अनि लोग्ने आएपछि त मैले केही खानै पाएको छैन भनेर पेट मिच्ने। यस्ती चोर बुहारी कसैको नपरोस्।
सुन्तलीले कोठाभित्र मुख थुनेर रोइन्। उनलाई आफ्नै घरमा चोर जस्तै व्यवहार गरिन्थ्यो। कार्तिक महिनाको समय थियो। भिरमा घाँस काट्ने बेला हरिले अफिस जानु अघि भन्यो,
सुन्तली, आज आमालाई नभनी खेततिर नजाऊ है, तिमीलाई गाह्रो छ।
हरिको यो फिक्का माया केवल देखावटी थियो। हरि निस्केको 10 मिनेटमै सासूले आदेश दिइन्,
ए सुन्तली, जा, खेताला आउँदैनन्, त्यो पल्लो भिरको घाँस आजै नसके गाई भैँसी भोके मर्छन्, जा डोको बोकेर हिँड।
सुन्तलीले हात जोड्दै भनिन्,
आमा, आज मलाई पेट अलि साह्रो भएको छ, बच्चा चलेको छैन, म बरु घरमै धान केलाउँछु, भिरमा जान सक्दिन।
सासू आगो भइन्,
नाटक नगर्न फेरि, कामचोर काहीँ कि पेट दुखेको रे। गाउँकी कान्छीले 9 महिनासम्म भारी बोकी, तँलाई चाहिँ 5 महिनामै सुत्केरी सेकी लाग्यो। भारी बोकेपछि व्यायाम हुन्छ र बच्चा सजिलै जन्मिन्छ। जा छिटो, नत्र साँझ भात पकाउनु पर्दैन।
बाध्य भएर सुन्तली गइन्। भिर ठाडो थियो। 5-6 महिनाको गर्भ बोकेर उनले घाँसको गरुङ्गो भारी टाउकोमा हालिन्। उकालो चढ्दा उनको खुट्टा काप्यो। अगाडि आँखा धमिलो भयो। शरीरमा रगतको कमी थियो, पेटमा भोक थियो र मनमा तनाव। एक्कासी उनको खुट्टा लेउ लागेको ढुङ्गामा चिप्लियो।
आया!
एउटा डरलाग्दो चिच्चाहटसँगै सुन्तली भारीसहित करिब 10 मिटर तल खसिन्। उनको पेट जोडले एउटा चुच्चो ढुङ्गामा बजारियो। तल पुग्दा उनी बेहोस भइन्। सेतो फरिया बिस्तारै रगतले रातो हुन थाल्यो। घाँसको भारी उनको थिचिएको सपना जस्तै छरपष्ट भयो। गाउँलेहरूले रगत पुछे सुन्तलीलाई बोकेर सहरको अस्पताल पुर्याए। हरि अफिसबाट सिधै अस्पताल पुगे। डाक्टरले अपरेसन थिएटर बाहिर हरि र सासूलाई बोलाए। माहौल गम्भीर थियो। डाक्टरले भने, हेर्नुस्, बिरामीको अवस्था एकदमै नाजुक छ, धेरै रगत बगेको छ, बच्चा त पेटमै मरिसकेछ। अब आमालाई बचाउन पनि तत्काल अपरेसन गर्नुपर्छ र रगत पनि चढाउनुपर्छ। लगभग 50-60 हजार जति खर्च लाग्छ। रगतको जोहो गरिहाल्नुहोस्। यो सुन्ने बित्तिकै सुन्तलीको होस अलिअलि खुलेको थियो। उनले भित्रबाट सासू र लोग्नेको कुरा मधुरो सुनिरहेकी थिइन्। यहाँ सासूको चिन्ता बुहारीको ज्यानमा होइन, अर्कै कुरामा थियो। सासू डाक्टरसँग कराउन थालिन्,
के रे, बच्चा मर्यो? लौ न, मेरो नाति गयो, मेरो वंश नै गयो। डाक्टर साहब, बच्चा गएपछि अब यो बुहारीको पाठेघर के काम? अनि 50,000? एउटा मरेको बच्चा फाल्न 50,000? हरि, विचार गर है, यत्रो पैसा त ऋण काट्नुपर्छ, बरु सरकारी अस्पताल लैजाँदा सस्तो पर्छ कि।
हरि दोधारमा थियो।
आमा, तर सुन्तलीलाई बचाउनु त पर्यो नि, यहाँबाट सार्दा बाटोमै केही भयो भने?
सासूले सुन्तलीले सुन्ने गरी नै भनिन्,
बचाउन त पर्छ, तर 50,000 भनेको सानो रकम चाहिँ होइन। यसैले होस नपुर्याएर लडी, आफ्नै गल्तीले बच्चा मारी। घाँस काट्दा कसरी लड्छ मान्छे? पक्कै पनि काम गर्न अल्छी लागेर ड्रामा गरेकी होली। अहिले यस्तो भयो, अब पैसा पनि यसैका लागि सकाउने।
सुन्तलीको आँखाबाट आँसु बग्यो। शारीरिक पीडाभन्दा 100 गुणा बढी मुटु दुख्यो। उनले बुझिन्, उसको अस्तित्व केवल नाति जन्माउने मेसिन र काम गर्ने रोबोट मात्र रहेछ। बच्चा मर्यो, अब उनको मूल्य 50,000 भन्दा कम भयो। हरिले ऋण धन गरेर पैसा तिर्यो। अपरेसन सफल भयो, तर सुन्तलीको कोख रित्तियो। 3 दिनपछि डिस्चार्ज हुने बेला हरि कोठामा आयो।
सुन्तली, अब घर जाँदा आमासँग धेरै नबोल्नु ल, उहाँ नाति गुमाएको पीडामा हुनुहुन्छ। तिमीले अलिकति होस पुर्याएको भए आज यो दिन देख्नु पर्दैन थियो। जे भयो भयो, अब नरौ।
सुन्तलीले पहिलो पटक हरिको आँखामा सिधै हेरिन्। आज उनको आँखामा सधैँ हुने डर र लज्जा थिएन। त्यहाँ एउटा चिसो शून्यता थियो, मसान घाटको जस्तै शान्ति।
उनले बिस्तारै तर दृढ स्वरमा भनिन्,
हजुरले ठिक भन्नुभयो, मैले होस नपुर्याएकै हो, तर भिडमा खुट्टा चिप्लिँदा होइन, हजुरको घरमा भित्रिँदा र हजुर जस्तो कायर पुरुषलाई देउता मान्दा चाहिँ मैले होस नपुर्याएकै रहेछु।
हरि अवाक भयो। ऊ केही बोल्नै सकेन। सुन्तलीले झ्याल बाहिर हेर्दै मनमनै अठोट गरिन्,
अब म त्यो पुरानो गाई जस्ती सुन्तली भएर त्यो घर फर्किन्न। त्यो घरमा अब बुहारी होइन, एउटा पत्थर जानेछ, जसमा न अब आँसु हुनेछ, न कसैको मायाको आश, न कसैको डर।
गाडी गुड्यो, घर नजिकै आयो। घरको धुरीबाट उही पुरानो धुवाँ निस्किरहेको थियो। तर आज सुन्तलीलाई त्यो धुवाँले पोल्नै छैन, किनकि उनी आफै भित्रभित्रै खरानी भएर त्यो खरानीबाट एउटा नयाँ कठोर नारी भएर जन्मिसकेकी थिइन्।